सो गाइज, हेर्नु न आज आकाश कति राम्रो भइरहेको छ क्या। हाम्रो चाहिँ अहिले हल्का रातो रातो भएको छ होइन, यो चाहिँ एकदम मिठो लाग्छ क्या मलाई यो चाहिँ। अनि कस्तो राम्रो छ होइन, म चाहिँ यसरी बनाउँछु होइन। सो आफ्नो आफ्नो तरिका हुन्छ बनाउने।
खै हेरौँ न खै भनेको।
उठाइदियो, अब यसको बाउले मलाई मार्ने पऱ्यो। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म चाहिँ सपना देउली हजुरहरूको सामु नयाँ भिडियो अनभ्लग लिएर उपस्थित भइसकेको छु फेरि पनि। अनि साथीहरू, हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाको साथ चाहिँ म यो भिडियो स्टार्ट गरिरहेको छु होइन। अनि आशा छ हजुरहरू मेरो भिडियो हेरिरहनु भएको छ होला सबैजनाले होइन। कति मिठो मिठो कमेन्टहरू गरिराख्नु भएको छ मेरो युट्युब फ्यामिलीहरूले होइन, सबैजनालाई धन्यवाद। अनि कतिजनाले कति मिठो मिठो कमेन्ट गर्नुभएको थियो नि त, त्यही भएर खुसी पनि लागिरहेछ मलाई चाहिँ होइन। मेरो भिडियोहरू कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ भनेर पनि कमेन्ट पनि गरिदिनु होला होइन साथीहरू। कमेन्टहरू देख्दा चाहिँ मलाई एकदम धेरै खुसी खुसी लागिरहेको छ। अनि आज चाहिँ म फेरि न्यू भिडियो लिएर हजुरहरूको सामु आइसकेँ। अनि यता चाहिँ सरर पानी परिरहेको छ होइन, रातभरि पनि पानी पर्दा पर्दा अहिले पनि परिरहेको छ। अनि म चाहिँ अहिले बिहानको टाइममा अब सबैजनालाई गुड मर्निङ भन्न चाहिँ बिर्सेछु होइन। सो सबैजनालाई गुड मर्निङ होइन। अनि म चाहिँ बिहान बिहानै भित्र चाहिँ फेरि कस्तो अँध्यारो भयो। अनि सो म चाहिँ बिहान बिहानै आज भ्लग स्टार्ट गरेँ साथीहरू होइन। म चाहिँ यता खाना पनि बनाउनलाई रेडी गर्दैछु। भाइले दाल र भात चाहिँ पकाइसकेको रहेछ म उठ्दाखेरि होइन। अनि म चाहिँ अब तरकारी पकाउनलाई रेडी हुँदैछु। तरकारी चाहिँ म के पकाउँछु भनेर हेर्नु होला है त। सो म चाहिँ यहाँ आलु चट्ट काटेर अनि यता चाना चाना बनाएर रेडी गर्दैछु होइन। यो चाहिँ म आलु भुजुरी बनाउनलाई रेडी गरेको होइन साथीहरू। अनि यता पाक्दैछ हाम्रो चिया। चिया खानु पऱ्यो नि त बिहान बिहानै होइन, जाडो महिना जस्तै भइरहेको छ आज चाहिँ, चिसो चिसो भइरहेको छ। के भयो फेरि मेरो छोरालाई? उठ माथि। चिसो चिसो भइरहेको छ मौसम होइन। यी साथीहरू हेर्नु, हामीले यहाँ पनि बारी टक्क खनेर चाहिँ दामी बनाएको छौँ। अनि यता चाहिँ चिस्तरी पानी रातैभरि पानी परेको साथीहरू आज होइन। सो यस्तै छ आज चाहिँ। अब म यो आलु भुजुरी चाहिँ कसरी बनाउँछु होइन, हेर्नु होला है त हजुरहरूले ल। साथीहरू हेर्नु न, मेरो छोराले त यहाँ म ठ्याक्कै यहाँबाट पानी सारेर गएँ होइन। अनि त्यसपछि यसलाई पनि त्यस्तै गरेर यस्तोमा तानेर त है पट्टै यो झरेर त फुटाइदियो। अब यसको बाउले मलाई मार्ने पऱ्यो। हेर्नु न, हिजो अस्ति भर्खर बनाएको पट्टै फुटाइदियो। भर्खर बनाएको होइन, भर्खर ल्याएको चाहिँ क्या यो। अब यसले 400-500 मलाई चुना लगाइहाल्यो नि। सानो ओए डल्ले, किन चकचक गरेको फुटाइदिस् होइन। हेर्नु न यस्तो सबै म भाइले ऊ परसम्म मप लाउँदै रहेछ, सबै हिल्लै हिल्लो भएर होइन। यहाँनिर के गर्नु र, पट्टै फुटाइदिइहाल्यो नि। अब यो फेर्नुपर्छ नयाँ। ए तेरिका हो, पैसो नभएको भएर म गाह्रो छ नि हौ साथीहरू। मेरो छोराले पनि के के गर्छ गर्छ हो। सो अब चाहिँ म चिया खान आँटेको छु। मेरो भाइले चाहिँ लास्टै गुलियो बनाउँछ है चिया चाहिँ।
मम्मी आइहाल्छ त। लगेछ अझै बाहिर नजाउँ न हौ।
सो गाइज, म चाहिँ अब यसलाई टक्क बेसार हाल्नु पर्यो
खै हेरौँ न ग्लास आएन।
अनि नुन हाल्ने।
क ख लेख है।
म चाहिँ यसरी बनाउँछु होइन। सो आफ्नो आफ्नो तरिका हुन्छ बनाउने,
खै हेरौँ न खै भनेको।
आफ्नो आफ्नो तरिका हुन्छ बनाउने। म चाहिँ यसरी बनाउँदैछु होइन। यसलाई टक्क घोलेर
दिदी।
यसलाई चाहिँ मैले नुन र बेसार हालेपछि यस्तो बनाएँ होइन। अनि यता चाहिँ मैले कराही तताउँदैछु। अब यसलाई टक्क फ्राई गर्ने हो।
आज मम्मी
अब चाहिँ म हाल्न आँटेको छु। कराही पनि एकदम धेरै तातिएछ।
हाम्रो यहाँ
हाम्रो चाहिँ अहिले हल्का रातो रातो भएको छ होइन। यो चाहिँ एकदम मिठो लाग्छ क्या मलाई यो चाहिँ। अनि म काठमाडौँमा हुँदा चाहिँ कति बनाएर खाइरहन्थेँ नि त, अनि यहाँ आएर चाहिँ मैले बनाएर नै खाएको थिइनँ। अनि आज चाहिँ यसो सोचेँ बनाउनु पऱ्यो भनेर म चाहिँ बनाउँदैछु होइन। एकदम मिठो हुन्छ नि त, मलाई चाहिँ एकदम मिठो लाग्छ। सो हाम्रो चाहिँ अब यो चाहिँ पाक्यो। साथीहरू हाम्रो चाहिँ टक्क रेडी भयो, कस्तो राम्रो देखेको, वाउ कस्तो राम्रो देखेको छ है साथीहरू। सो म चाहिँ टेस्ट गर्न आँटेको छु है कस्तो भएछ भनेर। एकदम मिठो, एकदम मिठो भएछ साथीहरू होइन। म फेरि बनाउँदैछु, अब चाहिँ म बनाइसकेर आउँछु ल। सो गाइस मेरो चाहिँ यो रेडी भयो, हल्का डढो पनि होइन। सो रेडी भयो। अब चाहिँ म एकछिनमा खानासँग टक्क खान्छु होइन। अहिले चाहिँ यो फाइनली रेडी भएको छ, तर अलिक डढो क्या साथीहरू, म बाहिर गएको त डढिहालेछ थोरै, केही छैन होइन। सो साथीहरू अनि म चाहिँ अहिले टक्क लाएर होइन कहाँ हिँडेको भनेर सोच्दै हुनुहुन्छ होला हजुरहरूले होइन। मैले अस्ति नै कहिले भने यो 2-3 दिन अगाडि म चाहिँ बजार गएको थिएँ। अनि मलाई त्यो फोनको कभर चाहिँ अर्कै फेर्न मन लागेको थियो नि त। अनि त्यो भएको भएर चाहिँ मैले हेरेको थिएँ। अनि फोनको कभर हेरेको थिएँ, म मेरो फोनमा ठिकै नहुने थियो क्या। अनि त्यहाँदेखि मैले चाहिँ दाइलाई ल्याइदिनु है भनेको थिएँ। अनि आज आइतबार ल्याइदिन्छु भन्नुभएको थियो। सो आइतबार आउनु म ल्याइदिइराख्छु भन्नुभएको थियो होइन। अनि म चाहिँ लिनलाई जाँदैछु। अब ल्याइदिनु भएको छ छैन वहीँ पुगेर थाहा हुन्छ होइन। ल्याइदिन्छु चाहिँ भन्नुभएको थियो होइन। के गर्नुभयो, ल्याइदिनु भयो भएन मलाई पनि थाहा भएको छैन। अब वहाँ पुगेर थाहा हुन्छ। सो ल्याइदिनु भयो होला दाइले होइन। मलाई चाहिँ कहिले देखौँ देखौँ भइराखेको छ, किनकि मलाई त्यो कभर चाहिँ लास्टै मन परिरहेको थियो नि त साथीहरू। अनि ल्याइदिनु भयो होला सोच चाहिँ छ, ल्याइदिनु भयो होला, आशा छ, आशा गर्छु। किनभने डबल डबल फेरि जान कस्तो झ्याउ लाग्छ नि त हिँडिराख्नु होइन। अनि बच्चा हुने मान्छे फेरि जहिले जानु पाइँदैन। आज चाहिँ छ्यामालाई राखिराखेर म एक्लै जाँदैछु होइन। म हिँड्दा हिँड्दै स्या स्या हुने बानीले चाहिँ मलाई लास्टै सतायो। सो अब म चाहिँ कभर लिनलाई जाँदैछु होइन। ल के के कस्तो हुन्छ हेर्नु होला साथीहरू होइन। मैले चाहिँ फेरि उयो पनि ल्याउनु पर्ने छ क्या, फिल्टरको त्यो भित्रको अघि फुटाइदियो नि त मेरो बेबीले। अनि के गर्नु अब ल्याउनु त पऱ्यो, पानी फिल्टर गरेर खानुपर्छ होइन। त्यही भएर म चाहिँ पानी फिल्टर गर्ने पनि ल्याउनु छ। सो अब त्यही पानी फिल्टर गर्ने ल्याउनु छ अनि कभर ल्याउनु छ, त्यति किनेर म चाहिँ फर्किहाल्ने हो, धेरै टाइम पनि लाग्दैन होइन। फेरि बेबीलाई छोडेर गएपछि धेरै पनि त बस्नु भएन नि त साथीहरू। सो गाइज मैले चाहिँ यो खालको कभर लिन आँटेको थिएँ, तर के गर्नु र यो मेरो फोनलाई मिल्ने आएनछ। अनि त्यसको सट्टामा मैले यो लिन आँटेको छु। यो पनि ठिक ठिकै राम्रै रहेछ, तर मलाई चाहिँ होइन योभन्दा चाहिँ यही मन परेको थियो। तर के गर्नु र यो मेरो फोनमा मिल्ने नै भएन, केही छैन। अब पछि आउँछ नि त है दाइ, कुनै दिन आउँछ होला कुनै दिन। हजुर यहाँ चाहिँ फोटो पनि धुलाउनु हुँदो रहेछ। सो गाइस म चाहिँ अब यो लिन आँटेको छु है त। भाइको पनि कभर फेर्नको लागि मैले ल्याइदिएको थिएँ, कभर पनि फेरिदिएँ भाइको पनि। यो चाहिँ मेरो लागि भएन, के गर्नु र, मलाई जुरेको रहेनछ यो। कस्तो राम्रो छ हेर्नु न, कस्तो राम्रो छ, तर मलाई जुरेन। त्यही भएर अब यो नभए पनि यो त लानु पऱ्यो होइन। यो लिन आँटेको छु म चाहिँ। ल सो अहिले चाहिँ म घर फर्केँ होइन। अनि मलाई चाहिँ कस्तो धेरै एक्साइटेड भएर चाहिँ म कभर लिन गएको थिएँ साथीहरू, तर के गर्नु र मैले पाइनँ होइन। अनि कस्तो कस्तो नराम्रो लाग्यो क्या। म त गएपछि कस्तो खुसी हुँदै गएको थिएँ नि त, एक्साइटेड हुँदै गएको थिएँ। एक्साइटेड हुँदै जाँदा जाँदै कभर त पाएन बहिनी तपाईँको फोनको कभर त भनेर भन्नुभयो। अनि निराश हुँदै म चाहिँ घर फर्किएँ। अब मेरो बाबुजी के गर्दैछ, सो म चाहिँ गएरै देखाउँछु ल। सो गाइज हेर्नु न, आज आकाश कति राम्रो भइरहेको छ क्या, हेरौँ हेरौँ लाग्ने। हेर्नु त, सरर कति राम्रो देखिरहेछ। ए कस्तो राम्रो देखेको क्या सँगैमा। यता पनि राम्रै भएको रहेछ, तर यता चाहिँ झन् दामी भइरहेको छ। सो साथीहरू, म चाहिँ अनि बजारहरू पुगेर पनि आएँ होइन। अनि आजको मेरो भिडियो चाहिँ यस्तै भयो। मैले कभर पनि अर्को मलाई मन परेको चाहिँ होइन ल्याउनु पनि पाइनँ। सो मैले अर्को पनि भए पनि लिएँ। अनि सो अघि मैले हजुरहरूलाई कुन लिएँ भनेर त अघि देखाइहालेँ होइन। सो अब आजको भिडियो चाहिँ यहीँसम्म भन्दै अहिलेको लागि चाहिँ यहीँसम्म साथीहरू। अनि लाइक कमेन्ट, मेरो भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला भन्दै अहिलेको लागि चाहिँ बाई बाई।